अगाडि बढ्नु छ। हामीले आज र भोलि जुन हामीले यहाँ घोषणापत्र, सङ्कल्प पत्र अथवा प्रतिबद्धता पत्र जे भने पनि यहाँ आज र भोलि अन्तिममा हामीले यहाँहरू सबैबाट छलफल भएर आएका कुराहरू नै समावेश भएर घोषणा गर्नेछौँ। यो हाम्रो साकोस समिटका पुस्तकमा सेड्युल अनुसार र सबै कार्यपत्रमा के के कुराहरू प्रस्तुत हुने, को को टिप्पणीकर्ताहरू हुनुहुन्छ, को कोले सेसन चेयर गर्नुहुन्छ भन्ने कुराहरू यो कार्यपत्रमा यहाँ लेखिएको छ। यहाँहरू कृपया अध्ययन गर्नुहुन पनि अनुरोध गर्दछु र हामी अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि केही बेरमा अगाडि बढाउन चाहन्छौँ।
यो भव्य कार्यक्रममा सहभागी भइरहेका छौँ। हामीले सहकारी सुशासन, एकरूपताका लागि एकबद्धता, चितवनका साकोसहरूको प्रतिबद्धता भन्ने मूल नारा तय गर्दै यो चितवनमा क्रियाशील रहेका साकोसहरूको एउटा जिल्ला सङ्घ लीगको तर्फबाट एउटा समिटको आयोजना हामीले गरिरहेका छौँ। यो समिटको आयोजनाको कार्यक्रमलाई उद्घाटन सत्रको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो उद्घाटन सत्रको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति म सङ्घका अध्यक्ष आदरणीय विद्या कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका सभापति आदरणीय नारायण प्रसाद अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले जोरदार तालीले पनि स्वागत गरौँ हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति भरतपुर महानगरपालिकाका मेयर, उपमेयर चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति श्रीमान रजिस्ट्रार पीताम्बर घिमिरेज्यू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नेपाल सरकार, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चन्द्रप्रसाद ढकालज्यू, नेप्सुनका अध्यक्ष, आदरणीय अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी केपी उप्रेती, राष्ट्रिय सहकारी ब्याङ्क लिगका अध्यक्ष केपी उप्रेतीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री टिकाराम भट्टराईज्यू, कोषाध्यक्ष प्रदेश सहकारी सङ्घ लीगका कोषाध्यक्ष टिकाराम भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री उद्धव सापकोटा, प्रसुन अध्यक्ष बागमती प्रदेश, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पदमपाणी सुवेदीज्यू, कोषाध्यक्ष जिल्ला सहकारी सङ्घ लीगका पदमपाणी सुवेदीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी इन्द्रराज ज्योति पौडेल, लेखा सुपरीक्षण समिति संयोजक नेप्सुन, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री तेजेन्द्र बहादुर खड्काज्यू, सञ्चालक सदस्य प्रसुन अथवा चिसुनका सल्लाहकार हुनुहुन्छ, पूर्व अध्यक्ष तेजेन्द्र बहादुर खड्काज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेप्सुनका सञ्चालक समितिका सदस्य गोपाल गौतमज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि ड्यासमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गोमा नेपालज्यू, निवर्तमान नेप्सुनका सञ्चालक गोमा नेपालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै नेत्रनाथ चालिसेज्यू चार्टर एकाउन्टेन्ट एवं कार्यपत्र प्रस्तुता हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शान्तकुमारी पौडेलज्यू टिप्पणीकर्ता सामाजिक शाखा प्रमुख महानगर, उहाँ टिप्पणीकर्ता पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी केशव प्रसाद सापकोटाज्यू लेखा सुपरिवेक्षण समितिका सदस्य राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर शिवजी सापकोटाज्यू प्रमुख कार्यकारी अधिकृत नेप्सुन, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर बद्री कुमार गुरागाईज्यू प्रमुख कार्यकारी अधिकृत राष्ट्रिय सहकारी ब्याङ्क लिका, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नारायण प्रसाद कोइरालाज्यू पूर्व अध्यक्ष जिल्ला सहकारी सङ्घ चितवनका, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अगाडिको त्रुटि भएछ, भीष्म खनालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यू अध्यक्ष जिल्ला कृषि सहकारी सङ्घ लिका अध्यक्षज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हरिश्चन्द्र सुवेदीज्यू निवर्तमान अध्यक्ष एवं सल्लाहकार, त्यस्तै भरत प्रसाद दवाडीज्यू टिप्पणीकर्ता एवं चिस्कुन सल्लाहकार एवं सङ्घका सल्लाहकार, उहाँलाई पूर्व केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ। मिना खरेलज्यू सल्लाहकार एवं टिप्पणीकर्ता आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सल्लाहकार केशव प्रसाद रेग्मीज्यू सल्लाहकार, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जगन्नाथ भण्डारीज्यू टिप्पणीकर्ता एवं कानुनी सल्लाहकार, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सोमराज खनियाज्यू जिल्ला सङ्घ संरक्षण समिति तथा संस्थापक अध्यक्षज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र उहाँलाई अगाडि ड्यासमा आइदिएर बस्दिनको निम्ति आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैले जोरदार तालीले स्वागत पनि गरौँ। त्यस्तै गरी धनप्रसाद श्रेष्ठज्यू टिप्पणीकर्ता एवं जिल्ला सङ्घ संरक्षण समितिका सदस्य तथा पूर्व अध्यक्षज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भक्तिराम अधिकारीज्यू जिल्ला सङ्घ संरक्षण समिति एवं विशिष्ट, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष श्री ईश्वरी शर्मा ढकालज्यू यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्द्रप्रसाद ढकालज्यू, हाम्रा विशिष्ट अतिथि आइपुग्नु भएको त छैन, आइपुग्ने हामीले खबर पाएका छौँ राष्ट्रिय सहकारी ब्याङ्कका केबी उप्रेती सर। यस्तै हाम्रा कोषाध्यक्ष प्रदेश सहकारी सङ्घ लिमिटेडका टिकाराम भट्टराईज्यू, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ प्रोक्सुनका अध्यक्ष उद्धव सापकोटाज्यू, प्रोक्सुन सञ्चालक तथा चिस्कुन सल्लाहकार पूर्व अध्यक्ष तेन्द्रबहादुर खड्काज्यू, जिल्ला सहकारी सङ्घ कोषाध्यक्ष पदमपाणी सुवेदीज्यू, जिल्ला सहकारी सङ्घका सञ्चालक किशोर गुरुङज्यू, सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुरका प्रमुख जीवलाल कुँवरज्यू, नेप्सुन लेखा संयोजक इन्द्रराज ज्योति पौडेल, उहाँ टिप्पणीकर्ता पनि हुनुहुन्छ। यस्तै हाम्रो यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्नुभएका नेप्सुन सञ्चालक गोपाल प्रसाद गौतमज्यू, निवर्तमान सञ्चालक नेप्सुन गोमा नेपालज्यू, उहाँ कार्यपत्र प्रस्तोता पनि हुनुहुन्छ। त्यस्तै हामीले चार्टर एकाउन्टेन्ट नेत्रराज चालिसेज्यू, उहाँ पनि कार्यक्रम प्रस्तोता हुनुहुन्छ, सायद आउँदै हुनुहुन्छ होला। त्यस्तै हामीले महिला तथा सामाजिक शाखा प्रमुख भरतपुर महानगरपालिका शान्ताकुमारी पौडेल, उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ। राष्ट्रिय सहकारी ब्याङ्क केशव प्रसाद सापकोटाज्यू, लेखा सुपरिवेक्षण समिति सदस्य। अनि हामीले नेप्सुनका प्रमुख अधिकृत कार्यकारी अधिकृत शिवजी सापकोटा, उहाँको पनि सेसन छ, उहाँ नि आउँदै हुनुहुन्छ। बद्री गुरागाईज्यू राष्ट्रिय सहकारी ब्याङ्कका, उहाँको पनि कार्यपत्र छ। यस्तै चितवन दुग्ध सहकारी सङ्घका किशोर बगालेज्यू हुनुहुन्छ। जिल्ला बहुद्देशीय सहकारी सङ्घका भीष्म खनालज्यू हुनुहुन्छ। यस्तै हामी कृषि सहकारी सङ्घलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँबाट नरबहादुर नेपालज्यू, हाम्रा निवर्तमान अध्यक्ष एवं सल्लाहकार हरिश्चन्द्र सुवेदीज्यू, टिप्पणीकर्ता एवं चिस्कुन सल्लाहकार एवं सङ्घका चिस्कुन सल्लाहकार भरत प्रसाद दवाडीज्यू, उहाँ पनि टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ। मिना खरेलज्यू सल्लाहकार, उहाँ पनि टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ। केशव प्रसाद रेग्मीज्यू सल्लाहकार, जगन्नाथ भण्डारीज्यू कानुनी सल्लाहकार, उहाँ पनि टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ। हाम्रो सङ्घ संरक्षण समिति संस्थापक अध्यक्ष, मैले अघि नै नाम लिइसक्नुपर्ने हो, सोमराज खनिया सर। त्यस्तै धनप्रसाद श्रेष्ठ सर, उहाँ पनि हाम्रो टिप्पणीकर्ता हुनुहुन्छ। अनि हामीले हाम्रा लेखा सुपरिवेक्षण समितिका मिनप्रसाद संयोजक हुनुहुन्छ, मिनप्रसाद सुवेदी सर लगायत सदस्य साथीहरू, हाम्रो यस सङ्घका कोषाध्यक्ष गोविन्द प्रसाद भट्टराई, सहसचिव ऋतु गिरी, उहाँ अहिले दुःखमा हुनुहुन्छ। आज मात्र उहाँको बुवाको 13 दिनको पुण्यतिथि परेको छ, हामी अत्यन्त मर्माहत छौँ। यस्तै सञ्चालक नारायण प्रसाद कणेलज्यू, सञ्चालक प्रभु प्रसाद महतोज्यू, सञ्चालक मन्जुबाट पाण्डेज्यू, सञ्चालक पवन श्रेष्ठज्यू, आरती पन्तज्यू, सानुमाया थापाज्यू, लेखा सुपरिवेक्षणका दुवै साथीहरू विष्णुमाया र भोजराज सर। यस्तै हाम्रो टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ माधव प्रसाद पौडेल, बिगु प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। मेघनाथ लामिछाने टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ, अध्यक्ष कोअपरेटिभ म्यानेजर्स क्लबका अध्यक्ष हुनुहुन्छ। त्यस्तै ऋण उपसमितिका नेत्रप्रसाद आचार्यज्यू, ऋण उपसमितिका प्रदीप वाग्लेज्यू, पदम केसीज्यू, ईश्वरी प्रसाद ढकालज्यू, शिक्षा उपसमितिका हरिकृष्ण चापागाई, श्रीकान्त बराल, भगवती तिवारी, कल्याण प्रसाद लटौलाज्यू, त्यस्तै महिला सशक्तिकरणका सम्झना रेग्मीज्यू, कमला पोखरेलज्यू, सदस्यता वृद्धि तथा सञ्चाल सञ्चालन उपसमिति गणबहादुर श्रेष्ठज्यू, सदस्यताका परशुराम पाठकज्यू, लालु प्रसाद दाहालज्यू, यस्तै गुनासो सुनवाईका भानुभक्त कणेलज्यू, युवराज पौडेलज्यू, सूचना तथा सञ्चार उपसमितिका लालकृष्ण भण्डारीज्यू, कालिका नगरपालिका संयोजक निराजन गौलीज्यू, राप्ती नगरपालिका संयोजक पद्मराज पाठकज्यू, माडी नगरपालिकाका शिवहरि सुवेदीज्यू, इच्छाकामना गाउँपालिकाका गोवर्धन अधिकारीज्यू, हाम्रा नेप्सुनका फिल्ड कार्यालयका एमकलाजी लगायत कर्मचारीज्यूहरू, त्यस्तै राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका रामशरण सापकोटाज्यू, हाम्रा नियोसिसका प्रतिनिधि साथीहरू, हाम्रा एब्सोल्युट कम्प्युटरका प्रतिनिधि साथीहरू, यहाँ हाम्रो यस सङ्घका व्यवस्थापक अनिता नेउपानेज्यू, फिल्ड अधिकृत पुरुषोत्तम ढकालज्यू, कार्यालय सहायक श्री वर्षा परियारज्यू र यहाँ उपस्थित हुनुभएका, यहाँ सम्पूर्ण संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष, उपाध्यक्ष, सचिव एवं प्रतिनिधि सम्पूर्ण साथीहरूमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रम सेड्युल अनुसार अगाडि बढ्न गइरहेका छौँ। अलिकति थोरै ढिला भइरहेको छ, त्यसकारण हाम्रो कार्यक्रमलाई छोटाउनु पर्नेछ। हामीले यहाँ यो साकोस समिटमा हामी यहाँ किन आयौँ, 2 दिनको बसाइमा हामीले के लिएर जाने भन्ने कुराहरू हामीले यहाँ भनिराख्नु पर्दैन, हाम्रा कार्यपत्रहरूबाट पनि प्रस्तुत हुन्छन्। र हामीले यो परिस्थितिमा हाम्रो जिल्लालाई, हाम्रो जिल्लाका सहकारी संस्थाहरूलाई एकबद्धता र एकरूपता गराउन हामी सबैका प्रेरणा मिलोस् भन्दै यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा स्वागतम, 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 धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। उहाँले सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरेर जानुभयो। फेरि पनि सिङ्गो सङ्घको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै सम्पूर्णलाई उठेर राष्ट्रिय ज्ञानमा हामीले यो कार्यक्रमको उद्घाटन सत्र राखेका छौँ। यो कार्यक्रमको उद्घाटन गरिदिनको निम्ति आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई उद्घाटन सत्रमा सहभागी भइदिनको निम्ति अनुरोध गर्दै प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पन्न गर्न गइरहेका छौँ। धन्यवाद। बनाउने कोसिस गरेका छौँ र हामीले यस कार्यक्रममा धेरै कुराहरू अहिले कार्यपत्र प्रस्तुत गर्दा हामीलाई समय पनि धेरै चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले उद्घाटन सत्रलाई अत्यन्तै छोटो बनाउने र हाम्रो निर्दिष्ट जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई बढी लक्षित गरेर हामीले त्यसमा सहभागी हुनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र सहभागी शुभकामना व्यक्त गर्नुहुने आदरणीय अतिथिगणहरूले अत्यन्तै समयको महत्त्वलाई बुझेर अत्यन्तै आफ्नो शुभकामना मन्तव्य दिनुहुनेछ, यसको अपेक्षा पनि मैले राख्न चाहन्छु। र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका निम्ति हामीलाई अत्यन्तै महत्त्व ठानेर आउनुभएका अतिथिगणहरूबाट शुभकामनाका शब्दहरू हामी लिनेछौँ र शुभकामना मन्तव्य राखिदिनको निम्ति म बागमती प्रदेश प्रसुनका अध्यक्ष उद्धव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज सहकारीको बारेमा केही प्रश्न चिन्हहरू खडा भएका छन्, केही समस्याहरू आएका छन्। सहकारीको प्रिन्सिपलबाट सञ्चालित नभएर, मूल्य मान्यताबाट सञ्चालित नभएर केही संस्थाको कारण, केही व्यक्तिको कारणले यो सहकारीको मर्ममा आँच आउने काम भएको छ। र यस्तो बेला चितवन बचत सङ्घको आयोजनामा भव्य रूपले दोस्रो साकोस समिट हुँदैछ। त्यसको लागि म चितवन जिल्ला बचत सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले साँच्चीकै रूपले हामीहरूले ऐक्यबद्धता जनाउनु पर्ने बेला छ। हाम्रो सहकारीहरू समुदायमा आधारित, सदस्य केन्द्रित, सुशासनमा रहेको, जोखिम न्यूनीकरण गरेको, मेम्बरको पैसा बचतहरू सुरक्षाका साथ हामीले काम गरिरहेको छ। सहकारीका अभ्यासलाई हामीले सहकारीका नमुना कामहरूलाई आम जनताको सामु, मेम्बरको सामु, समुदायको बिचमा देखाउनु पर्ने बेला भएको बेलामा यस्तो समिटको कार्यक्रम, गोष्ठीको कार्यक्रम अति आवश्यक, अति महत्त्व रहन्छ। अहिले हामीले विश्वमा पनि हेर्ने हो भने 112वटा मुलुकमा 1 अर्बभन्दा बढी मान्छेहरू आबद्ध छन् यो सहकारीमा। यस्तो पवित्र यो अरू कुनै त्यस्तो छैन। हाम्रो जनताको, देशको, मेम्बरको आर्थिक समृद्धि गर्ने एउटा सोचका साथ स्थापना भएको यो 179 80 वर्षभन्दा अगाडि सुरुवात भएको सहकारी आज केही आँच आउने काम भएको छ र यो मलाई के लाग्छ भनेदेखि जसरी कोरियामा पनि यस्तै भएको थियो, पछि अहिले एकदम मोडेलको रूपमा कोरियामा सहकारीहरू छ, एकीकरण भएको छ, थोरै मात्रामा छ, 800 चान्चुनको मात्रामा सहकारीहरू छ। अहिले हाम्रो नेपालमा पनि एउटा अवसरको रूपमा हामीले लिनुपर्छ यसलाई। केही चुनौतीहरू छ, केही समस्याहरू छ र यसलाई अब यसलाई सिक्दै नयाँ रूपले हामी जहाँ छौँ त्यहाँ हामीले सहकारीलाई समृद्ध बनाउने, हामीले सञ्चालन गरेको संस्थालाई व्यवस्थित बनाउने, अनुशासित बनाउने, सुशासनमा रहने, त्यो अति हाम्रो बिचमा आवश्यकता छ। त्यसको लागि यो समिटले प्रेरणा मिल्नेछ। यहाँहरू सबै संस्थाका साथीहरूलाई, सहकारी संस्थाहरूलाई, सहकारी प्रेमी साथीहरूलाई चाहिँ यो समिटबाट प्रेरणा मिल्नेछ भन्ने कुरा म राख्न चाहन्छु। अब यो आज समिट हुँदैछ र यसको अन्तमा यहाँहरू सहभागी साथीहरू र चितवन जिल्लामा रहेका बचत तथा ऋणको सहकारी संस्थाहरूले एउटा कमिटमेन्ट सङ्कल्प प्रस्ताव यहाँहरूले गर्नुहुनेछ। यो समिटबाट हामीले देखेका समस्याहरू समाधान गर्नुको लागि, सुशासन कायम राख्नुको लागि र विश्वासको वातावरण निर्माण गर्नुको लागि सपोर्ट पुग्नेछ र जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा हामीले काम गरेका छौँ। यहाँ पनि धेरै राम्रा संस्थाहरू, सुशासनमा रहेका संस्थाहरू, नमुना संस्थाहरू, ब्रान्डेड संस्थाहरू चितवन जिल्लामा रहेको छ। यो आफैमा पनि एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा छ। जसरी यसको सुरुवात नै, सहकारीको सुरुवात नै चितवन जिल्लाबाट 2013 सालमा चितवन जिल्ला बखानसिंह सहकारीबाट सुरुवात भएको एउटा इतिहास छ। त्यसलाई हामीले कायम राख्नुपर्छ र चितवन जिल्लाबाटै अरू जिल्लाहरूलाई पनि सिकाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो यहाँहरूको यो सम्मेलन पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबै साथीहरूलाई नयाँ जोस र जाँगरका साथ हामीले आफ्नो ठाउँबाट मेम्बरलाई भेट्ने, सहकारी शिक्षाभन्दा सहकारी शिक्षा दिने, भेटघाट गर्ने र हाम्रो यो जस्तो 1 करोडको ब्यालेन्स सिट छ भने वर्षमा 3-4वटा सहकारी शिक्षा र 1 अर्बको ब्यालेन्स सिट छ भने 100वटाभन्दा बढी सहकारी शिक्षा राख्नुपर्छ। अहिले हामीले सबै साथीहरूलाई, संस्थाहरूलाई त्यो भनिरहेका छौँ। बारम्बार हामी मेम्बरसँग जति भेट्छौँ, जति छलफल गर्छौँ, त्यति नै हाम्रो संस्था राम्रो हुने, हाम्रो जानकारीहरू पाउने भएको हुनाले हामीले बागमती प्रोस्कुनले पनि यो बागमती प्रदेशभित्र 5000 बचत तथा ऋणका सहकारी संस्थाहरू छन्। हामीले अस्ति भर्खरै पहिलो समिट गऱ्यौँ। समिटको बेला पनि हामीले 13वटा जिल्लामा रहेका साकोसहरू, जिल्ला बचत सङ्घहरूसँग मिलेर जाने गरी हामीले 9वटा त्यो घोषणा सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ। त्यसमा नेस्कुनको पनि सपोर्टमा हामीले त्यो समिट गरेका थियौँ। त्यो समिटको त्यो सङ्कल्प प्रस्ताव अनुसार हामीले काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै पूर्ण यो समिटको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।
फेरि आफ्नो अत्यन्तै महत्त्वपूर्ण शुभकामना राखिदिनको निम्ति बागमती प्रदेश सहकारी सङ्घका कोषाध्यक्ष आदरणीय टीकाराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनीहरू, पत्रकार भाइ बहिनीहरू, देखि नेप्सुन सङ्घका आज सहभागी प्रमुख अतिथिदेखि लिएर अतिथिगणहरू, महानगरको अतिथिगण हुनुहुन्छ। म सन्तुष्ट छैन, किनभने मैले भन्नुपर्ने हुन्छ। मैले कतिपय कुराहरू हिजोदेखि चिल्ल्याउने गरेको थिएँ, तर मेरो सुनाइ भएन। यो कानुन त जहाँ सहकारी कानुन 2074 आयो, त्योभन्दा पहिला तपाईँको डिभिजन कार्यालयले हेर्थ्यो, त्यो बेलामा पनि अनुशासित थियो भन्ने कुरा म महसुस गरेको छु। अहिले जब स्थानीय सरकार र जनप्रतिनिधिदेखि माथि मन्त्रालयसम्मका चाहिँ हामी धेरै ठुला बडाहरू छौँ, तर सहकारीमा रोएर हिँड्न पर्ने परिस्थिति सिर्जना भएको छ। यसको रेखदेख कसले गर्ने हो? यसलाई आँसु कसले पुछ्ने हो? हामी नेतृत्वमा बस्ने छौँ, तर कार्यान्वयन पक्ष कसले लैजाने हो भन्ने कुरा मैले बुझेको छैन। सायद बुझ्नु भएको भए मलाई स्पष्ट गराइदिनु हुनेछ, तर म सन्तुष्ट हुने छैन यहाँहरूले बुझाएर पनि। फेरि यसमा चाहिँ म अवश्य भन्नुपर्ने हुन्छ। त्यस कारणले विनम्र अनुरोध छ, अब सहकारीमा रोएर हिँडेका व्यक्तिहरूलाई आँसु पुछ्ने काम हामीले गर्न सक्दैनौँ भने सहकारीमा लाग्नु अर्थ छैन भन्ने कुरा मैले आफूले महसुस गरेको छु। त्यस कारणले विनम्र अनुरोध छ, मन्त्रालयको विभागीय सचिवजी पनि हुनुहुन्छ, अध्यक्ष रजिस्ट्रारजी हुनुहुन्छ, नेप्सनको अध्यक्षजी हुनुहुन्छ र अब समन्वय समितिको त त्यति हात हुँदैन भन्ने कुरा मैले यो महसुस गर्छु, किनभने म पनि धेरै कुरा बुझ्छु र भनेको छु। नगरपालिकाको केही हात छ तर काम भएको छैन है, तपाईँहरूले गर्नुभएको छ भनेर मैले विश्वास गर्दिनँ है। त्यस कारणले अझै पनि जनताका आँसु पुछ्ने काम होस्। हामी विभिन्न पार्टीका नाम लिएर बेच्ने काम गरेका छौँ, हामी आफैले कुम्ल्याउने काम गरेका छौँ, त्यसमा आफूले गल्ती गरेका महसुस गरेनौँ भने सहकारी सुध्रिनेवाला छैन, अझै रोएर जानुपर्ने परिस्थिति सिर्जना हुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मैले मभन्दा पढ्दा धेरै विद्वत व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग सुन्न इच्छा राख्दै मेरा कुरा यही अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन्छु। जय सहकारी, जय नेपाल।
भीमप्रसाद सुवेदीज्यू सदस्यमा, त्यस्तै गरी महिला सदस्यमा ईश्वरी शर्मा ढकालज्यू, त्यस्तै गरी सदस्यमा किशोर गुरुङज्यू। हामीले यसरी यो समिटबाट निस्केका निष्कर्षहरू निकाल्दै एउटा चितवन जिल्लाका साकोसहरूले न्यूनतम आधारमा रहेर यी म्यानेजर क्लबका अध्यक्ष मेघनाथ लामिछानेज्यू, उहाँ पनि यहाँ नाम पढ्न छुटेछ, उहाँलाई पनि यो समितिमा हामीले राखेका छौँ। र यहाँबाट निस्केका निष्कर्षसहितको एकबद्धता घोषणापत्र हामी जारी गरिसकेपछि हामी सबै साकोसहरूले हामीले त्यसलाई लागू गर्नेछौँ र चितवनको सहकारी अभियानलाई सुशासन प्रविधिसँग जोड्दै आम जनताको बिचमा सहकारी अभियान भनेको अहिले देखिएका जुन भाष्यमा खराब ढङ्गको जुन चित्रण हामीले अहिले चित्रणको गरिएको छ, यो भाष्यलाई परिवर्तन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो एउटा घोषणापत्र, साझा घोषणापत्र तयार गरेर हामीले यहाँ घोषणा जारी गर्नेछौँ र त्यसलाई हामीले पालना गर्नेछौँ र आफ्नो साकोसहरूमा हामी लागू गर्दै जानेछौँ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। त्यस्तै गरी मैले फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण सुझावसहित आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति नेप्सुनका केन्द्रीय अध्यक्ष आदरणीय चन्द्रप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको परिस्थितिमा जुन किसिमको यो कार्यक्रमको आयोजना गर्नुभयो, यसका लागि यो सिङ्गो बचत ऋण सहकारी अभियान, जसलाई हामीले साकोस अभियान भन्छौँ, त्यसको तर्फबाट यहाँहरूलाई मैले बधाई शुभकामना दिन चाहन्छु। र यहाँहरूको यो कार्यक्रम स्वभावैले नियमित कार्यक्रम भएको हुँदाखेरि सफल कार्यक्रम नै छ, त्यसका लागि पनि म शुभकामना बधाई दिन चाहन्छु यहाँहरूलाई। फेरि पनि हामी यो विभिन्न सत्रहरूभित्रको श्रीमान रजिस्ट्रारज्यूको एउटा पेपर छ, त्यो पेपरमा समेत मलाई एउटा भूमिका दिनुभएको हुँदा मैले धेरै विषयहरू त्यहाँ रह्यो भने राखौँला, म समयलाई अलिकता व्यवस्थापन गर्न चाहन्छु। र पनि उद्घाटन सत्रभित्र जुन किसिमको मलाई यो अवसर दिनुभयो, मैले दुईटा विषयहरू सहकारी अभियानभित्रको विषयलाई अब हामीले फरक बुझेर जानुपर्छ भन्ने लाग्छ मलाई। हामी सुरुवातमै सहकारीलाई समस्याको शब्दबाट सुरुवात गर्छौँ। त्यो स भन्ने शब्द समस्या पनि हो, समाधान पनि हो। अब समस्यालाई बिर्सेर हामी समाधानको कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सहकारी सञ्चालन गर्ने हामीले, अनि समस्या आए पनि हाम्रा कारणले आउँछ, समाधान भए पनि हाम्रा कारणले गर्न सकिन्छ भन्ने कुरा अब हामीले बुझेर सहकारीको नेतृत्व हामी छौँ र सहकारी सञ्चालन गर्दाखेरि, दर्ता गर्दाखेरि जुन अवस्थासम्म यो सहकारी आयो, यसमा प्रत्यक्ष परोक्ष रूपमा हामी आफै संलग्न छौँ। त्यसले गर्दा यो विषयलाई हामीले समाधान उन्मुख विषयहरूका विचारहरू राखेर नै सम्मान गर्दै जाउँ, मेरो अनुरोध छ पहिलो कुरा। र दोस्रो विषय, स्वाभाविक रूपमा पछिल्ला पटक सहकारी ऐन नियमावलीहरू र निर्देशनहरूसित केही हाम्रा विमतिहरू रहे। विमति भएको विषय के हो त भन्दा सहकारी ऐन पनि रह्यो, नियमावली पनि रह्यो, निर्देशनहरू पनि भइरहेछन्, तर ती कार्यान्वयन नभएको कारणले हाम्रो विमति रह्यो। टिप्पणी भन्छौँ नि हामी त्यसलाई, धेरै ठुलो हिसाबको विमति पनि नराखौँ, हाम्रो केही टिप्पणीहरू रह्यो। तर त्यो विषयभित्र पनि मेरो विनम्र यहाँहरूलाई अनुरोध छ, ऐन कार्यान्वयन गर्ने विषय, नियमावली कार्यान्वयन गर्ने विषय र निर्देशनहरू पालना गर्ने विषयको पहिलो जिम्मेवार हामी हौँ भनेर जानुपर्छ। अब त्यहाँ पनि हामीले भएन, यो भएन, त्यो भएन भन्ने होइन, हामीले भएकालाई कति कार्यान्वयन गऱ्यौँ त, मैले कति माने त त्यो सहकारी ऐन 74लाई, नियमावलीलाई मैले कति आत्मसात गरिरहेको छु त, आएका निर्देशनहरूलाई मैले कति त्यसलाई त्यसप्रति म प्रतिबद्ध छु त भन्ने कुरा पहिला हामीले आफूलाई हेरौँ। मेरो विषय यहाँहरूलाई तितो लाग्ला। अब हामीले यो हेर्ने दृष्टिकोणमा चेन्ज गरेनौँ भने, हामीले यो विषयलाई सहज रूपमा लिन सकेनौँ भने अनि हामीले सोचे जस्तो खालका अलि बढी भयावहका कुराहरू बजारमा जान्छन्। आज हामीले आत्मसात गरेर मानेर सहकारी ऐन 74 चाहे सङ्घीय रजिस्ट्रारको कार्यालय होस्, चाहे प्रदेशको विषय होस्, चाहे स्थानीय तहको, हामीले गऱ्यौँ। हजुरहरूले गर्नुपर्ने ठाउँ ग्याप भयो। हामी अब स्पष्ट नम्बरमा कुरा गर्नुपर्छ, किन हजुरहरूबाट यो आएको चिज कार्यान्वयन हुन सकेन, तर हामीले त गऱ्यौँ नि भनेर हामी जान सक्नुपर्छ। यी दुईटा कुरा बुझिदिनका लागि म यहाँहरूलाई अनुरोध गर्छु। किन पनि मैले यो भनिराखेको छु भने म लाभो गर्दिनँ। आज हामीले विचार गरौँ त, सहकारीभित्र अब व्यवस्थापन गर्ने गरी तपाईँको संसदीय समिति बनिसक्यो। त्यसको विषयमा हामीले जता अर्थ लगाए पनि हुन्छ। आज हामीले हेर्दाखेरि 20वटा समस्याग्रस्त सहकारी अनि प्लस अर्को 9वटा गरेर 29वटा सहकारीहरू आज पार्लियामेन्टभित्रबाट बनेको समितिले प्रत्यक्ष रूपमा के गर्दैछ त, अनुसन्धान गर्दैछ। यो क्रम बढ्दै जान्छ, हामीले भनौँला अर्काले भन्दा बढ्दै जान्छ। अनि त्यो बढ्दै जाँदाखेरिको निष्कर्ष आउँदा कतै अभियानको विषयमा त्यहाँभित्र कतै बल पर्यो भने, अभियानको विषयभित्रको चाहिने गरेर त्यहाँभित्र दोषी भागी भयो भने, हामीसित भएको तमाम सहकारीभित्रको सदस्यले, हामी नेतृत्वमा भएका साथीहरूले के सोध्नुहोला र हामीले के जवाफ दिउँला? तसर्थ अब हामीले भन्नुपर्छ, हामीले सञ्चालन गरेको, नेतृत्व गरेको, हामी रहेको सहकारी संस्थाभित्र समस्या छैन। जसरी विभागले प्रत्येक महिनाको पहिलो साताभित्र सहकारी संस्थाको अवस्था सार्वजनिक गर्नु भनेर जसरी चाहिने गरेर तपाईँको सर्कुलर गरेर हामी गरिराखेका छौँ, धेरै संस्थाले गरिरहनु भएको छ, मैले सोसियल मिडियामा देखेको छु। अब हाम्रो संस्थामा समस्या छैन, हाम्रो संस्थामा समस्या छ, तर यो समस्या छ, नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर अब हामीले भन्न सक्नुपर्छ। यदि हामीले हाम्रो विषयलाई बुझाउन सकेनौँ भने यो पछिल्लो पटक जुन देखिएको परिस्थितिहरू छन्, यो एउटा खालको धमिलोपना, हामी पानीमा धमिलो गर्ने भन्छौँ नि, धमिलोपनाले समग्र सहकारीभित्र प्रश्न चिन्ह लगाउने, लाग्ने र रहने परिस्थिति बन्छ। तसर्थ मेरो यो मलाई लाग्छ यो दोस्रो समिट यो चितवन जननी जिल्ला हो। हामी यहीँबाट सहकारीको सुरुवात गऱ्यौँ र यही सहकारीको सुरुवातले आज हामी देशभरि यस्ता खालका कार्यक्रम गरेका छौँ। हिजो हामी संस्थागत रूपमा हेर्दाखेरि केन्द्रीय सङ्घहरूले यी कार्यक्रमहरू गर्थे, सबै हामी केन्द्रीय सङ्घको ब्यानरभित्र बसेर कार्यक्रममा हुन्थ्यौँ। तर आज सहकारीका कार्यक्षेत्रहरू विस्तार भए, सबै सहकारीहरू सबै हिसाबले एउटा खालको चाहिँ सम्पन्नतातर्फ लाग्नुपर्ने विषय थियो। आज सबैले यो कार्यक्रमहरू गर्न सक्ने सहजता भयो। त्यस्तै किसिमको एक्सपर्टहरूबाट यसलाई टिप्पणी गर्ने, आफ्ना कुराहरू राख्ने परिस्थिति बन्यो। यी कुराहरू सकारात्मक कुरा हुन्। यी पोजिटिभ कुराहरूलाई पनि हामीले भयो नि त, गरेका छौँ नि त, हाम्रै गाउँघरमा यो हुन थाल्यो नि त, अब हामीले मात्रै गर्न बाँकी रहेछ नि त भन्न थालेनौँ भने मलाई लाग्छ हामी भन्न त भनौँला, मैले पनि भनौँला, मैले पनि एकछिन चाहिने गएर होमवर्क गरेर भनौँला, तर त्यसले केही अर्थ राख्दैन। फाइनल्ली बल अन्तिममा तपाईँकै संस्थाभित्र आउँछ, तपाईँ नै जवाफदेही भएर सोधेका प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तसर्थ मेरो विनम्रतापूर्ण आग्रह छ, फेरि पनि मैले यहाँहरूलाई 10 औँला जोडेर मैले यहाँहरूलाई भन्छु, सुधारको सुरुवात पनि यही जिल्लाबाट गर्ने हो। यसको मतलब यहाँ समस्या छ भने होइन, तर हामीले यहाँ चितवनले राम्रो गर्यो नराम्रो गर्यो मलाई थाहा छैन, तर हामीले जो यहाँ हुँदै नभएका, रहँदै नरहेका, मैले यही ठाउँमा रहँदाखेरि हाम्रो मेयरज्यू हुनुहुन्थ्यो, मैले यसै गरी कुरा राख्दा भनेको थिएँ, तपाईँको महानगरपालिकाभित्र सहकारीका जो बोर्ड ब्यानरहरू छन्, जो चितवनका होइनन्, उनलाई स्पेस दिनु हुँदैन, यसले भोलि समस्या पार्छ भनेको थिएँ। साथीहरूले सम्झिनु भयो होला। आज सबैभन्दा बढी समस्या बाहिरका ब्यानर चितवनमा आएर भयो नि त। त्यसले गर्दा हामीले अरूलाई स्पेस दिएका छौँ, स्वार्थवश दिएका छौँ, हामी कोही न कोही त्यहाँभित्र संलग्न छौँ। यदि छौँ भने हामी आफू करेक्सन हौँ। अब सहकारी स्थानीय लेभलमै हुनुपर्छ, सहकारीको नेतृत्व स्थानीय लेभलकै साथीले गर्नुपर्छ र।
र सहकारीको पुँजी सदस्यका लागि मात्रै खर्च गरिने गरी, व्यवस्थापन गरिने गरी, सुधार गरिने गरी जानुपर्छ, न कि हामी कसैको भर्याङ बन्न पनि सक्दैनौँ र कसैको चाहिने गरी प्लेटफर्म दिएर हामीलाई त्यहाँभित्र कुनै हाइफाई गर्न जरुरी छैन।
सार्थक हुने गरी देशका तिनै तहका सरकारको नेतृत्व गर्ने र त्यसमा आबद्ध रहेका तहगत संरचना, सरकारी संरचनालाई नै एउटा मार्ग प्रशस्त हुने गरी पक्कै नै यो समिटले काम गर्छ भन्ने उद्देश्यको साथले आयोजना गरिएको यस समिट साकोसका समिटका अध्यक्ष आदरणीय विद्या कोइरालाज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने सहकारी विभागका रजिस्ट्रार आदरणीय पितम्बर घिमिरेज्यू, त्यस्तै विशिष्ट अतिथिको मैले सरी माफ पाएँ, माफ गर्न चाहन्छु। आजको यस साकोसका दोस्रो समिटका प्रमुख अतिथिको रूपमा रहनुहुने आदरणीय चितवन जिल्ला समन्वय समितिका प्रमुख आदरणीय नारायण प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने रजिस्ट्रारज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा आफ्ना शुभभाव र केन्द्रीय नेप्सुनको नेतृत्व हाँकिरहनु भएको र कसरी यो साकोसलाई व्यवस्थित गरेर लान सकिन्छ भन्ने हिसाबमा आफ्नो मन्तव्य पनि राखिसक्नु भएको छ। म चन्द्र ढकालज्यू, नेप्सुनका अध्यक्ष चन्द्र ढकालज्यू लगायत विभिन्न बागमती प्रदेशका नेतृत्वहरू र यो साकोसका विभिन्न प्रकृतिका सहकारीका नेतृत्व मञ्चासीन व्यक्तित्वहरू र यहाँ कार्यदल पनि गठन गरिएको छ। टिप्पणीकर्ताजीहरू, कार्यदलका संयोजक रूपले रहनुहुने तेजेन्द्र खड्का लगायतका अन्य साथीहरू र जिल्ला साकोसका पदाधिकारी लगायत सञ्चालकजीहरू, सल्लाहकारज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू र आज आफूहरूले नेतृत्व गरेको साकोस आफ्नो समाज र समुदायमा र पालिकामा कसरी त्यसलाई सबल र जनता र नागरिक र सेयर सदस्यलाई विश्वासको साथले जसरी स्थापनाकालमा एउटा उल्लासमय वातावरणले सहकारी साकोस गठन गर्नुभएको थियो, त्यसलाई अहिलेको वर्तमान अवस्थामा भएका गतिविधिलाई कसरी छिचलेर फेरि जनता र नागरिक र सेयर सदस्यलाई विश्वास हुने गरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबमा यो दोस्रो समिटमा सहभागी बन्नुहुने सातै पालिकाका मैले सोधेँ कति सदस्यहरू हुनुहुन्छ साकोसको बचत तथा ऋण सहकारी 255 संस्थाहरूमध्ये तपाईँहरू 205 जना मात्रै आबद्ध भएका, त्यसका सञ्चालक अध्यक्ष लगायत त्यसका प्रतिनिधिज्यूहरू र त्यसमा कार्यरत व्यवस्थापकज्यूहरूमा म महानगरपालिकाको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सहकारी अभिवादन टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण समय र क्षणमा अहिले देशव्यापी रूपले स्थानीय पालिकाहरूको नगरसभाको पूर्व तयारीको अवस्थामा जुन यस चितवन जुन साकोसले जिल्ला साकोसले आयोजना गरेको छ, यसले एउटा परिणाममुखी अहिले मैले व्यक्त सम्बोधन गर्ने बेलामै भनिसकेको छु। यो सन्देश हरेक कुराहरू भरतपुर महानगरपालिकाले 753 पालिकामा सन्देश दिएको छ। यहाँका विकास निर्माण, यहाँका शिक्षा स्वास्थ्यका बारे, यहाँका पर्यटनका विकासका बारे, नागरिक र जनतालाई आय आर्जन र रोजगारीको सिर्जना गर्ने गरी जुन साकोसको स्थापना नै चितवन जिल्ला र यसै पालिका भरतपुर महानगरपालिकामा आजभन्दा 68 वर्ष अगाडि स्थापना भएको, आज यो कालो बादल अनावश्यक रूपले आवश्यक पर्नुभन्दा बढी मडारिएको अवस्थामा यो समिट राख्नु भएको छ। म महानगरपालिकाको तर्फबाट जिल्ला बचत तथा ऋण सहकारी र यसका आयोजकप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा आफूले पनि गर्नुपर्ने जिम्मेवार छ, तर जो जो आज तपाईँहरू नेतृत्वमा पुग्नु भएको छ र हामी नेतृत्वमा तपाईँहरूले पुर्याउनु भएको छ, र आज तपाईँहरू नेतृत्व गरिरहेका साथीहरू प्राविधिक कारणले आज मञ्चासीन जानुभएको छ। तपाईँहरू सरैकै त्यहीँभित्र प्रतिनिधित्वको रूपले आफ्नो पालिकादेखि लिएर जिल्ला प्रदेश हुँदै केन्द्रसम्म नेतृत्व गर्ने सुअवसर प्राप्त गर्ने भए हुनाले कोही ठुलो सानो होइन। यहाँ एउटा सहकारी अभियन्ताहरूको मात्रै चुरो उपस्थिति हो। यो गुणात्मक र बौद्धिकताको सहकारी अभियन्ताहरूको भेला हो भन्ने हामी सबैले बुझेका छौँ। तापनि परिस्थिति अहिले धेरै कुराहरू उठेका छन्। सहकारीलाई कसरी त्यसका विधि सिद्धान्त नीति अनुसार हामीले कसरी सञ्चालन गर्दै आयौँ र हामी नेतृत्व कसरी गऱ्यौँ र हामीले सेयर सदस्य बिचमा कसरी त्यसका सहकारीका मूल्य मान्यता अनुसारले सञ्चालन गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा जाने कुरामा धेरै कुराहरू सवाल उठेका छन्, उठ्ने गरेका पनि छन्। त्यसैका गर्नुपर्ने कार्यभन्दा उल्टो दिशा काम गर्ने कुराले त्यसका विकृति र विसङ्गतिले अहिले आम जो सहकारी देशको विकास निर्माण र समृद्धिमा जनता र नागरिकमा तीन खम्बे अर्थनीतिको मूल्य र मान्यतामा स्थापित भएको काहीँ कतै सहकारीमा आबद्ध भएको अभियन्ता अथवा नेतृत्व भन्नलाई वर्तमान अवस्थामा म आफ्नो परिचय देखाएर टाउको ठाडो गरेर शिर ठाडो बनाएर हिँड्न पनि अप्ठ्यारो परेको परिस्थिति काहीँ कतै तपाईँ हामी जस्तै नेतृत्वका कारणले हो भन्ने पनि हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ यहाँ देखिएको अनुहार मैले धेरै चिन्छु र यहाँ मञ्चासीन व्यक्तिहरू पनि चिन्छु। हामीबाट भएका होइनन् ती गल्ती हामी अहिले पनि निरन्तर छ, हामीलाई पनि अप्ठ्यारो मात्रै परेको छ। केही सहकारीले पूर्वोक्त साथीले भन्नुभयो आफ्नो पालिकामा भएका सहकारीको त्यसका अभियानमा रोक्ने, त्यसको अनुगमन र नियमन गर्ने पर्ने कुरालाई कति गर्न सक्यो सकेन भन्ने कुरा काहीँ कतै रजिस्ट्रार विभागका तपाईँ राष्ट्रसेवक कर्मचारीको नेतृत्वमा पुग्नु भएको छ। मेरो बुझाइ र रहँदै गर्दा काहीँ कतै 7 वर्ष मात्रै लोकतन्त्र गणतन्त्र प्राप्ति भइसकेपछि स्थानीय सरकार लगायतका तिनै सरकारले नेतृत्व गरिसकेपछि यो समस्या आएका होइनन्। अहिले देखिएको परिणामको कालो तुस तत्कालीन अवस्थाका जनप्रतिनिधिविहीन हुँदै गर्दा यो देशमा कर्मचारी तन्त्रबाट नेतृत्व गर्ने करिब करिब 17-18 वर्षको दरम्यानको एउटा परिणामको र आज यो उपज हो भन्ने काहीँ कतै मैले गलत बुझेको छैन भने मेरो बुझाइ त्यही छ। र रह्यो हामी नेतृत्वले यहाँ ताली पनि मार्नुभयो, तपाईँले नेतृत्व गरेको विश्वास तपाईँलाई छैन। र बागमती प्रदेशका कोषाध्यक्ष आदरणीय दाजु टिकराम भट्टराईजीले अहिले देशव्यापी आम रूपमा भएको सहकारीको परिस्थिति र सरकारका तहगत नेतृत्वहरू सङ्घीय लगायत सबै तपाईँ हामी बौद्धिक वर्गको उपस्थिति छ। त्यो नेतृत्वले पनि काहीँ कतै आफूलाई भुलेर दिनुपर्ने अभिव्यक्ति र जनता र नागरिकलाई विश्वास दिलाउनै पर्ने क्रममा जहाँ जहाँ सवाल उठेका छन् त्यसको बारेमा बेखबरको कुरा पनि नेतृत्वबाट आएको तपाईँले बुझिरहनु भएकै छ। र त्यो सवाल त्यसरी सेयर सदस्यमा आबद्ध रहेका आम नागरिकको भेला हो, सेयर सदस्यको भेला हो भने हामी नेतृत्वले त्यो सवाल उठाउनलाई आवश्यक छ। तर त्यसको नियमकारी भूमिका, जिम्मेवारी वहन गर्ने कुरामा आफै नेतृत्वमा हामी तहगत केन्द्रदेखि लिएर तपाईँ जिल्ला र हरेक तहका साथै पालिकाका नेतृत्वहरूको उपस्थितिमा हामीले ती कुरालाई राख्न र तपाईँले बुझेर ताली मार्नुभयो कि कसरी मार्नुभयो म अचम्मित भएँ। हामीले ती सवाल उठाउनलाई आवश्यक थियो कि थिएन त्यो कुरा राख्ने कुरामा पनि म अचम्मित भएँ। मेरो बुझाइ कम हुन पनि सक्छ। तपाईँहरूले आफूले गरेको नेतृत्व, आफूले हाँकेको सहकारीको साकोसको बारेमा विश्वास छैन तपाईँले। मलाई लाग्छ यो आजको यो तपाईँहरू 205 जना केन्द्रीय स्तरबाट पालिका स्तरसम्मका नेतृत्वहरूको उपस्थितिमा बसेको नेतृत्व गरेकोले यहाँ काहीँ विचलन र त्यो अनावश्यक कालो बादल ती सहकारीमा मडारिएका छैनन्, मडारिन दिनुभएको छैन। तपाईँहरूले विधि र प्रक्रिया र नीति अनुसारले सञ्चालन गर्नुभएको छ। त्यो आधारले तपाईँहरूका सहकारीमा काहीँ नाम उल्लेख भएका छैनन्।
चितवन जिल्ला अथवा भरतपुर महानगरपालिकामा पनि तपाईहरुलाई सहकारीको गतिविधिको बारेमा जुन रूपमा रहेका आज सञ्चालकहरू भाग्ने व्यवस्थापकहरूको खोजी गर्नुपर्ने अवस्था तपाईँ हामी सबैलाई थाहा छ, नाम किन लिनु पर्यो र? तापनि तिनका कारणले सहकारीको जननी जिल्ला र यो पालिकामा पनि हामी ढुक्कसँग बस्ने अवस्था छैन। र जुन रूपमा आजको यो दोस्रो समिटले यो भरतपुर महानगरपालिका मात्रै होइन, चितवनको सातै पालिकामा एउटा सार्थक र एउटा सेतुको काम गर्नेछ। अबको भविष्यमा सहकारीलाई कसरी निरन्तर र विश्वास जनता र नागरिकको विश्वास गरेर जहाँ जहाँ तपाईँले नेतृत्व गर्नुभएको छ त्यो सेयर सदस्यलाई विश्वास र त्यसको जिम्मेवारी लिने हिसाब त्यहाँको समाज र समुदायलाई समृद्ध र विकास र ती हरेक कुराहरूको रोजगारीको सिर्जनाको रूपमा तपाईँहरू जसरी लागिरहनु भएको छ पछि पनि लाग्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यस कारणले तपाईँहरूप्रति हाम्रो काहीँ कतै विश्वास टुटेको छैन, अगाडि बढिरहनु हुनेछ भन्ने कुरा र जिल्लाको नेतृत्व, यहाँका सहकारीको नेतृत्व पनि केन्द्रसम्म पूर्व सञ्चालक हुन्, वर्तमान सञ्चालक रूपले पनि तहगत बागमती प्रदेशसम्म सबैसम्म पुग्नु भएको छ। यसरी नै बेला बखतमा तपाईँहरूले यस्ता समिट र सम्मेलन गर्दै जानुभयो भने काहीँ कतै बिर्सेका र छुटेका र काहीँ कतै नदेखिएका र काहीँ कतै हामीलाई महत्त्वाकांक्षी लागेका ती विषयलाई हामीलाई ठाउँको ठाउँ उभिनलाई नीति र विधि र प्रविधि र सिद्धान्तमा सहकारीभित्र रहन सक्छ भन्ने एउटा माध्यम बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले अहिले कुरा उठेको छ, धेरै कुरा आएका छन् र भरतपुर महानगरपालिकाले अब आउने 15 नगरसभालाई एउटा उपमेयरको जिम्मेवारी, दोस्रो नेतृत्व भएको हिसाबमा र विभिन्न अनुगमन लगायत सबै कुराहरू आफूसँग ठोकिने पनि विषय तपाईहरुका हरेक कार्यक्रम र आम जनता र नागरिकको समाजको कार्यक्रममा म भ्याएसम्म र तपाईँले डाकेसम्म उभिएको अवस्थामा र ती यावत महानगरपालिकाभित्र रहेका सङ्घ संस्था हुन् अथवा विकास निर्माणका कुरा हुन्, जनता र नागरिकसँग सहयात्रा गरेर जानुपर्छ भन्ने विश्वासमा मैले आफूलाई उभ्याएर अगाडि बढिरहेको अवस्था छ। त्यसैले अहिलेको 15 नगरसभामा भरतपुर महानगरपालिकाले गरेको निर्णय, त्यसले लिएका नीति, त्यसले ल्याउने सहकारीमा शुद्धता र त्यसका समृद्धिका बारे र कसरी भरतपुर महानगरपालिका जुन देशको सहकारीको जननी पालिका हो त्यसले एउटा नीति र विधि र प्रविधिलाई सहकारीलाई कसरी शुद्धता लानुपर्छ भन्ने हिसाबमा मैले नगर प्रमुखसँग 3-4 दिन अगाडि अब सहकारीको नीति र हामीले कार्यविधि अनुसारको नगरसभामा अनुमोदन गरेर लिएर जानुपर्छ। त्यो कुरामा हामी भित्र विज्ञता छैन, हाम्रो फुर्सद पनि छैन नेतृत्व कारण। त्यसो भएर सहकारीका अभियन्ताहरूलाई तत्काल टिप्पणी उठाएर नगर प्रमुखज्यू भन्ने हिसाबले प्रमुख प्रशासकलाई मेयरकै कार्यकक्षमा डाकेर सहकारीलाई अब भरतपुर महानगरपालिकाको आउँदो 15 नगरसभाबाट हामी अनुमोदन गर्ने गरी तपाईँले दिएका आजको समिटबाट कार्यदलले लिएर आएका प्रतिवेदनलाई र हामीले तय गरेका र चिठी पनि पत्र हामीले दिइसकेका छौँ। त्यो कार्यदललाई तत्काल बनाएर हिजो मात्रै चिठी प्राप्त गर्नुभएको छ। मैले एकजना सदस्यको यहाँ उपस्थिति देखिनँ, उहाँ पनि सहकारी अभियन्ता हुनुहुन्छ। त्यसै कारणले आज कार्यदलको संयोजक पनि यसमा यो समिटको बन्नुभएको छ। त्यस हिसाबले 3 सदस्य कार्यदल भरतपुर महानगरपालिकाले गठन गरेर हामीले 3 सदस्यको रूपले चिठी पनि प्रदान गरिसकेका छौँ। जुन रूपमा मैले यहाँ सार्वजनिक रूपले पनि नाम उच्चारण गर्न चाहन्छु। सहकारीको अभियन्ताको रूपले लामो समयसम्म काम गर्नुहुने तिनैजना हुनुहुन्छ, जुन भरत प्रसाद दबाडीज्यू, हामीले तेजेन्द्र प्रसाद खड्काज्यू र हामीले सुवेदी हरिश्चन्द्र सुवेदीलाई 3 सदस्य भरतपुर महानगरपालिकाको सहकारीको नीति र कसरी लान सकिन्छ अहिलेका समस्याको समाधान गर्ने परिस्थितिलाई र हामीले त्यो ल्याएको कार्यदलको लाई हामीले नगर कार्यपालिकामा लिएर गएर त्यसलाई अनुमोदन गरी 15 नगरसभामा हामीले नीतिलाई, सहकारी नीतिलाई त्यसका संरक्षण, प्रबन्धन, व्यवस्थापन, नियमनकारी भूमिका यहाँहरूलाई हामीले सिकाइरहनु पर्दैन। तपाईँहरू सहकारीको अभियन्ताले आफूलाई यो पालिकाले जुन अपेक्षा गर्नुभएको छ भरतपुर महानगरपालिकाले त्यो अपेक्षालाई पुरा गर्ने गरी पक्कै पनि त्यो कार्यदलले हामीलाई प्रतिवेदन पेश गर्नेछ। त्यही प्रतिवेदनको आधारमा तपाईँको आजको समिटको कार्यदलको प्रतिवेदनलाई पनि हामीले मनन गरेर पालिकामा यहाँले पक्कै बुझाउनु हुनेछ। भरतपुर मात्रै पालिकामा होइन, सातै पालिकामा यहाँले त्यो बुझाएर अब आउने नगरसभाको असार 10 गते हुने स्थानीय तहको नगरसभामा चितवन जिल्लाका सहकारीहरूलाई कसरी व्यवस्थापन गर्ने, प्रबन्धन गर्ने, त्यसका नियमनकारी भूमिका कसरी गर्ने भन्ने हिसाबले एउटा सार्थक रूपले पनि यो समितिले ल्याउँछ भन्ने विश्वास राख्दै मैले धेरै कुरा राखिसकेँ। र काहीँ कतै हामीलाई मलाई अलिकति म केही समय त्यति सहकारीको अभियन्ता त होइन, एउटा सहकारीको संस्थापक सदस्य बनेर नेतृत्व बनेर आफूले जनप्रतिनिधिको अपेक्षा राखेर जनप्रति प्राप्त भइसकेपछि मैले विभिन्न सङ्घ संस्था छोड्नेको क्रममा मैले मेरो क्षेत्रको साकोस पनि मै छोडेर निस्केको अवस्थामा हामीले गर्ने कुरामा काहीँ कतै सञ्चालक समितिले हामीले कसरी सञ्चालन गरेका छौँ, व्यवस्थापक लगायतका कर्मचारीले कसरी समन्वय गरेका छौँ, ती नीतिविधिका कुरा र सिद्धान्तका कुरा आफ्नो ठाउँमा व्यवहारिक रूपले कसरी उठाएका छौँ, हामीभित्र एकता र सद्भाव र विश्वास कतिको छ, हामीले अध्यक्षले व्यवस्थापकले के गर्छ गर्छ, म काहीँ कतै डुबिहाल्छु कि मेरो फेरि सर्वस्व हुन्छ भन्ने हिसाबले धुरमुरले बाँच्नुपर्ने, व्यवस्थापकले अध्यक्ष मै हुँ भन्ने हिसाबले त्यो समन्वयकारी भूमिका भएन भने, र त्यति मात्रै होइन, काहीँ कतै व्यवस्थापक र अध्यक्ष मिलेर अन्य सदस्यलाई विश्वास नगरी दुईटा मिलेर के गरिरहेका छन्, कसरी सञ्चालन गरिरहेका छन् भन्ने यो अविश्वासै अविश्वासमा यी साकसहरू त सञ्चालन भइरहेका छैनन्। त्यसकारणले हामी सबैले, तपाईँहरूले जो सबै सङ्घ संस्थाहरूले त्यसलाई विश्वासको आधारमा समाज र समुदायमा सहकारी जसरी देशको समृद्धि र विकासमा तीन अर्थनीति खम्बामा उभिएको छ, त्यसलाई विश्वासले अगाडि बढाउनु पर्ने तपाईँ हामी सबैको दायित्व छ। यो दरमियानमा इतिहास बोकेको नेपालको सहकारीले अहिलेको वर्तमान अवस्थामा नागरिक जनतामा कुन विश्वासका आधारले गएका छन्? हामी नेतृत्व एउटा भर्याङ बनाएर केन्द्रसम्म मात्रै पुग्ने मात्रै काम हो कि हामीले देशमा सहकारीको माध्यमबाट उद्यमशील र व्यवहार हामीले आय आर्जन र व्यवसायिक बनाउने, हामीले कृषिमा जन्य देश भएको हुनाले कृषिमा आधारित उद्योग धन्दा हामीले कति खोल्यौँ, हाम्रा सेयर सदस्यलाई कति आबद्ध बनायौँ, त्यहाँनिरको अब चुनौती र अवसर छ। मैले नेतृत्व रजिस्ट्रार लगायतका केन्द्रीय नेप्सुका अध्यक्षलाई मैले अनुरोध र आग्रह गर्न चाहेँ। अब सहकारी पैसा खरिद र बचत र बोनस कति आउँछ र त्यहाँ लगानी कति उठ्छ भन्ने विश्वासले मात्रै लिएर गयौँ भने हामी यही अहिलेको कालो कर्तृत्वमा रहेको सहकारीको रूपले मात्रै जान्छौँ। हामीले उत्पादनमा जोड्नुपर्ने अहिलेको आवश्यकता छ। हामी स्थानीय पालिकाले तपाईँहरूलाई यो अनुरोध र आग्रह गर्न चाहौँ, हाम्रो तहगतबाट हामीले कसरी गर्नुपर्ने कुरालाई म प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूका भोलिका दिनमा केन्द्रीय लगायतका सबैको उपस्थिति भए हुनाले म चितवन जिल्लाका सहकारीका एउटा अभियन्ताहरूलाई मैले यहाँहरूलाई भोलि उत्पादन र व्यवसाय र रोजगारी र उद्योग धन्दामा जसरी हामीले छिमेकी राष्ट्र विश्व लगायतका अन्य क्षेत्रमा सहकार्य गरेका विकासका आधारलाई अबको सुरुवात यो समिटले पनि एउटा निष्कर्ष निकाल्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
राम्रो बनाउनका निम्ति, जनताको बिचमा विश्वासको वातावरण निर्माण गर्नका निम्ति स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। हामीले खोजेको प्रतिबद्धता, तपाईँले गर्नुभएको प्रतिबद्धतालाई साँच्चै कानुनी हिसाबले तपाईँको आफ्नो पालिकाबाट सुरुवात गरिदिनुहोस्, महानगरबाट, त्यसपछि चितवनका अरू पालिकाले पनि त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्नेछन् र साँच्चीकै सहकारी अभियानलाई साँच्चीकै मरानित बनाउनका निम्ति एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। त्यसै गरी आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति र शुभकामना व्यक्त गरिदिनको निम्ति आजका विशिष्ट अतिथि श्रीमान रजिस्ट्रार पीताम्बर घिमिरेज्यू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका रजिस्ट्रार हुनुहुन्छ, उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त अहिले सुन्दैन, हरेक चाहिँ तपाईँको चिया पसलदेखि टोल टोलसम्म पनि र त्यसभन्दा माथि केन्द्रको सर्वोच्च निकायहरूमा, चाहे त्यो व्यवस्थापकीय निकाय होस् अथवा कार्यकारी निकायसम्म पनि सहकारी अलि चर्चाको विषय बनेको छ र एउटा स्ट्रगल गरिरहेको अवस्था छ। यस्तो बेलामा सहकारीको जननी जिल्ला चितवनले दोस्रो साकोस समिटको आयोजना गर्यो। यो अत्यन्त सही समयमा सही किसिमको कार्यक्रम आयोजना गर्नुभएकोमा र यस्तो कार्यक्रममा मलाई पनि बोलाउनु भएकोमा म चितवन बचत तथा ऋण सहकारी सङ्घप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसके। मलाई लाग्छ यो चितवन जिल्ला राजनीतिक सामाजिक हिसाबले पनि अत्यन्त सचेत, जागरुक र एउटा अर्थ राख्ने जिल्ला पनि भएको हुनाले हामी त्यस्तो जिल्लाका सहकारी कर्मी मित्रहरूसँग यहाँहरूसँग बसेर अहिलेको सहकारीको सन्दर्भमा आफ्ना विचारहरू राख्ने र यसको अब समस्या समाधान गर्नको लागि उपायहरू के हुन सक्छन् भनेर हामी विचार र मन्थन गरिरहेका छौँ। यो आफैमा महत्त्वपूर्ण छ र यहाँहरू सबैलाई थाहा छ सहकारीको महत्त्व किन छ, यसले नेपालको इकोनोमीमा, नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक एवं वातावरणीय उत्थानमा पनि के कस्तो सहयोग र योगदान पुर्याएको छ भन्ने विषयमा सबै हामी जानकार छौँ। सायद यही महत्त्व र यही योगदानलाई रिकग्नाइज गरेर हाम्रो संविधानमा सरकारी सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र तिनवटा खुट्टा हुनेछन् हाम्रो। यसैलाई चाहिँ हामीले यसैको टेकोमा यो मुलुकको अर्थतन्त्रको विकास गरेर समन्यायिक वितरण गर्न सक्यौँ भने जनताको कल्याण हुन्छ भनेर संविधानले नै हामीलाई स्वीकार्यो। सायद संसारको एकदमै एउटा दुईवटा मुलुकमा कता छ भन्ने मैले सुनेको छु सहकारीमा संवैधानिक रूपमा चाहिँ उ गरेको। नेपाल र हाम्रो नेपालको सन्दर्भमा सहकारी क्षेत्र यस्तो महत्त्वपूर्ण क्षेत्र हो। करिब 9 खरबको चाहिँ तपाईँको आर्थिक कारोबार भएको क्षेत्र छ र सहकारीमा अहिले हामीले 478 अरब चाहिँ बचत परिचालन गरेको अवस्था, 435-36 चाहिँ अरब चाहिँ ऋण परिचालन गरेको अवस्था, करिब 94,000 चाहिँ जनशक्तिलाई प्रत्यक्ष रोजगारी र लाखौँ अरू जनशक्तिलाई अप्रत्यक्ष रोजगारी दिएको अवस्था र देशभरि चाहिँ एउटा सञ्जाल भएको यस्तो महत्त्वपूर्ण सहकारी क्षेत्र अहिले चाहिँ हामीले अघि नेप्सुनको अध्यक्षज्यूले भन्नुभयो, हरेक लेभलमा हरेक क्षेत्रमा हामीले के भन्न थाल्यौँ भने सहकारी बिग्रियो, सहकारी खत्तम भयो, अब सहकारी अघि जान सक्दैन, बर्बादै भयो भनेर कतै हामीले नेगेटिभ र नकारात्मक सन्देश दिइरहेको अवस्था त मात्र हामी छैनौँ। अब हामीले वास्तवमा सहकारीको समस्या आएको छ, त्यो सरकारले पनि रियलाइजेसन गरेको छ, सहकारीको अभियानले पनि रियलाइजेसन गरेको छ, केही समस्या छ सहकारीमा, तर हामीले अझै केही समय यस्तै गरेर सबै नकारात्मक कुरा गर्दै गयौँ भने सहकारीको अस्तित्व, यसको निरन्तरतामा प्रश्न चिन्ह उठ्ने जस्तो मलाई लाग्छ। यसको मैले यो भन्नुको अर्थ सहकारीमा आएको समस्यालाई ढाकछोप गरौँ, बदमासी गर्ने मान्छेहरूलाई ढाकछोप गरौँ, सहकारीमा केही समस्या छैन भन्न खोजे होइन। हामी आफै संलग्न भएको क्षेत्रमा समस्या आइसकेपछि हामी जानुपर्ने कसरी भने यो समस्या देखियो, हामी समाधान गर्नुपर्छ भन्ने ढङ्गले पोजिटिभ भाइब्रेसन सिर्जना गरेर जानुपर्ने अवस्था देखिएको छ। होइन भने स्थिति अलिकन झन् विकराल बन्न सक्छ। त्यसको कारणले मैले सम्पूर्ण सहकारीसँग सम्बद्ध सबै साथीहरूलाई के भन्छु भने पहिलो कुरा यो समस्यालाई कसरी समाधान गर्ने भनेर एउटा पोजिटिभ दिशातिर, सकारात्मक दिशातिर, समस्या समाधानतिर उन्मुख भएर अगाडि बढ्नको लागि पहिलो विषयमा म अनुरोध गर्न चाहन्छु। र दोस्रो, अहिले यस्तो समय छ कि हामीले यो सहकारीलाई शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने यो एउटा सुनौलो अवसर पनि हो। यसमा हामी इमान्दार र नैतिकवान बन्नुपर्छ। यस मानेमा कि राम्रो सहकारीहरू, राम्रो सहकार काम गरिरहेका सहकारीहरूलाई कसरी यसलाई भरपर्दो टेको दिएर अझ राम्रो बनाउन सकिन्छ भन्नेतर्फ एउटा दृष्टिकोण हुनुपर्छ भने सहकारी क्षेत्रभित्र सहकारीमा लागेर सहकारीको कसम खाएर होइन साकोस गान गाउँदै हिँड्ने, तर यसैभित्र बसेर आफ्नो निहित स्वार्थ पुरा गर्ने, सहकारी ऐन कानुनको कार्यान्वयन के परिपालनामा उदासीन हुने, पिपुल्सको मनीलाई कलेक्ट गरेर दुरुपयोग गर्ने, अपचलन गर्ने र समग्र सहकारी क्षेत्रलाई बदनाम गर्ने चाहिँ जुन जुन पात्रहरू छन् तिनको सही पहिचान गरेर राज्यको प्रचलित कानुन बमोजिम तिनलाई चाहिँ कानुनी दायरामा ल्याउन सक्यौँ भने सहकारीलाई एउटा बचाउने एउटा महत्त्वपूर्ण चाहिँ पक्ष यो पनि हो। त्यसमा सरकार, नियामक निकाय, अब अहिले त यहाँहरूलाई थाहै छ हामी नियामक निकाय पनि 761वटा छौँ। सबैको समन्वय र सहकार्यमा यसरी चाहिँ यसभित्र छिरेर भित्रभित्र धमिराले जस्तै, धमिराले काठ र ऊ सिद्धाए जस्तै सिद्धाउने मान्छेहरूको पहिचान गरौँ, तिनीहरूलाई बहिष्कार गरौँ, कानुनी कारबाहीको लागि सरकारलाई सपोर्ट गरौँ, सहयोग गरौँ र राम्रा सहकारीहरूका सकारात्मक पक्षहरूलाई चाहिँ सँगसँगै चाहिँ प्रचार प्रसार गर्दै, एडभोकेसी गर्दै र यिनीहरूलाई चाहिँ बचाउनपट्टि लाग्ने हो भने सहकारीको क्षेत्रमा हामी शुद्धिकरण गर्न सक्छौँ, सुदृढीकरण गर्न सक्छौँ। यस दिशातर्फ नियामक निकायको तर्फबाट, राज्यको तर्फबाट र यहाँ अभियानको तर्फबाट लाग्नको लागि म दोस्रो अनुरोध गर्छु। तेस्रो चाहिँ हामीले अहिले मोटामोटी दुईटा दृष्टिकोणबाट सहकारीलाई हेरिरहेको अवस्था छ, सहकारी क्षेत्रको समस्यालाई। एउटा अघि नै मैले भने, अब सहकारी क्षेत्रलाई कसरी थप मर्यादित र व्यवस्थित बनाउन सकिन्छ त्यसको लागि आवश्यक नीतिमा परिमार्जन गर्नु, कानुनमा परिमार्जन गर्नुपर्ने विषय होला। हाम्रा केही निर्देशनहरूमा चाहिँ तपाईँको एउटा डिपार्चर गर्ने बेला होला अथवा त्यतापट्टि चाहिँ माग गरिरहेको अवस्था छ होला। यतापट्टि जानु छ भने अर्को अहिले ठ्याक्कै अहिले देखिएको समस्या, यहाँहरूले भन्नुहुन्छ समस्या थोरै छ, 1%, हार्डली 1%मा मात्रै समस्या आएको, अरू सबै ठिकठाक छ भन्ने खालको कुराहरू पनि हामी भन्दै आएका छौँ, सुन्दै आएका छौँ। अब सबैमा समस्या आएको होइन भनेर राज्यको तर्फबाट, हामी नियामक निकायको तर्फबाट सबै सहकारीमा समस्या आएको होइन, केही सहकारीमा समस्या आएको छ, त्यो पनि एकदमै तपाईँको इन्टेन्सनली खराब गर्ने हिसाबले आएको समस्या एकातिर छ भने आर्थिक, सामाजिक र एउटा हाम्रो प्रणालीगत समस्याले सिर्जना गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले सिर्जना गरेको, अर्थतन्त्रको समग्र सङ्कुचनले सिर्जना गरेको समस्या एकातिर छ। यसलाई छुट्याएर अगाडि बढ्नुपर्छ भनेर दुईवटा चाहिँ दृष्टिकोणबाट सरकार, राज्य, खास गरेर विभाग, मन्त्रालय काम गरिरहेको अवस्था छ। र मेरो एउटा कार्यपत्र पनि यहाँहरूसँग प्रस्तुत गर्ने सन्दर्भ रहेकोले त्यति बेला नै धेरै कुराहरू हामी गर्ने भएकोले मैले समग्र कुरा धेरै कुरा म राख्दिनँ। म यति के भन्न चाहन्छु भने एउटा कुरा राज्यले, सरकारले, नियामक निकायले होइन यो सहकारिता हामीले कानुन पनि अलिक खुकुलो बनाइदेऊ, तिमीहरू आफै चल्ने हो, स्वनियमन स्वनियन्त्रण सदस्य केन्द्रित भएर एकदम आदर्श तरिकाले चल्नुपर्ने हो, तिमीहरूले सिर्जना गरेका समस्या हो, तिमीहरूले आफै सल्भ गर, आफै समाधान गर, राज्यले के गर्ने भन्ने खालको दृष्टिकोणले पनि यो समस्या समाधान हुन सक्दैन। अर्कोतिर सहकारी अभियान, सहकारी सङ्घ संस्था र यसको चाहिँ सहकारी अभियानका अभियन्ताहरूले पनि हामीले त ठिकै गरेका थियौँ, राम्रै गरेका थियौँ, सदस्य केन्द्रित छौँ, सबै गरेका थियौँ, यो समस्या नियामक निकायले सरकारले सिर्जना गरेका हो, सरकारले हामीलाई भरथेक गर्दैन, कानुन ल्याइँदैन, आर्थिक चाहिँ नीतिगत रूपमा सपोर्ट गरेन, नियमन गर्दैन, यो गरेन त्यो गरेन भनेर अनि समस्या चाहिँ सरकारतिर तेर्साइदिने, विभागतिर तेर्साइदिने र नियामक निकायतिर तेर्साइदिने पनि समस्या समाधान हुँदैन। तपाईँहरूलाई थाहा छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ समस्या किन सिर्जना भयो, कसरी सिर्जना भयो, यसको कारक के हो भन्ने कुरो तपाईँहरूलाई थाहा छ। तर तपाईँहरूले भन्नुहुन्न, यो राज्यले नियमन नगरिदिएर राज्यले चाहिँ हामीलाई आर्थिक सपोर्ट गरेन, नीतिगत सपोर्ट गरेन, राज्यले उपेक्षा गर्यो, त्यो भएर समस्या आएको भनेर सुख पाउने अवस्था छैन। जति तपाईँहरूलाई भित्र थाहा छ नि त्यति अब हामीलाई थाहा छैन। त्यसकारण सहकारी त मलाई के लाग्छ भने यदि गभर्नेन्स राम्रो हुने हो र सहकारी कर्मीहरू, अभियन्ताहरू, सहकारी संस्था सञ्चालकहरू नैतिकतामा रहने, इमान्दारी हुने र सदस्यप्रति केन्द्रित हुने र समुदायप्रति चासो राख्ने भने सहकारी बिग्रने चान्सै छैन। किन बिग्रो, कसरी बिग्रो, कारण खोज्नु पर्यो। सरकारले सबै क्षेत्रमा चाहिँ 24 घन्टा तपाईँको रेखदेख गर्ने, सरकारले त हाम्रो नेप्सुनको अध्यक्षज्यूले भन्नुहुन्छ हामीलाई पैसा चाहिएको छैन, हामीलाई बरु अनुदान चाहिएको छैन, सरकारले चाहिँ हामीलाई आर्थिक लगानी गर्नु परेन र ठिक छ, कम्तीमा नि नीतिगत, कानुनी र वातावरण त बनाइदिनुहोस्, त्यो बनाएपछि हामी आफै गर्छौँ भन्नुहुन्छ। मलाई यो असाध्यै मन पनि परेको छ। सहकारीमा चाहिँ तपाईँको कसैको भर पर्ने भने के को सहकारी? सरकारले देला र खाउला भनेर मुख हेर्ने अनि त्यसो गर्ने र सहकारी चलाएर हामी आत्मनिर्भर बन्छौँ भन्ने यो विरोधाभास भएन। त्यसकारण स्पष्ट चाहिँ मैले अहिले म आइसकेपछि 25वटा सहकारी संस्थाको मैले अनुगमन गरेँ। त्यही पनि विभागमा पनि हामी नियामक निकायमा पनि दक्ष जनशक्ति लगायत एक्सपर्टिजहरू छैन, यो स्वीकार्नुपर्छ। राष्ट्र ब्याङ्कको साथीहरूलाई भनेर उहाँहरूलाई ल्याएर केही राम्रा केही नराम्रा दुइटै तपाईँको 25वटा सहकारीको मैले अनुगमन गरेँ, निरीक्षण गरेँ, सबै हेरेँ। इभन नेप्सुनको हेरेँ, राष्ट्रिय सहकारी महासङ्घ, केही केन्द्रीय विषयगत सङ्घ र नाम चलेका राम्रा र एकदम बिग्रेका नराम्रो तरिकाले नाम चलेका दुवैलाई हेर्दाखेरि रजिस्ट्रार साहबले नेगेटिभ कुरो गर्यो नभन्नुहोला है, तपाईँहरूले नजानेर हो कि सिप, ज्ञान, क्षमता, अध्ययन, सहकारी ऐन, नियम, निर्देशन, कार्यविधि नपढेर, नजानेर, नबुझेर हो कि अथवा सहकारी हो, सहकारी भनेपछि सहकारी हामी यसै गरेर चल्छ भनेर अटेरी गरेर हो, संवेदनशील नभएर हो, अथवा हाम्रा अनुगमन गर्ने अनुगमनका सूचकहरू, प्यारामिटरहरू अव्यवहारिक भएर हो कि के भएर हो, मैले त बुझ्न सकिनँ।
सहकारी सबैको तपाईँको हरियो र निलो हराभरा चाहिँ क्याटेगोरीमा परेको छैन। यो मनन गर्नु पर्यो। सुधार, म सुध्रुनु पर्छ भने मलाई चाहिँ फलानुले ढिस्कानुले सुधारे पार म सुध्रन्छु, अथवा मलाई उसले बिगारे हो, उसले सुधार्यो भने म सुध्रन्छु नभए भन्ने कुरो हुन्छ र भने सुधार त आफैबाट गर्ने होइन र। तपाईँ हामी आफै ठिक भइयो, आफ्नो संस्था राम्रोसँग चलाइयो, विभागले जारी गरेका निर्देशन पालना गरियो, सरकारले बनाएका ऐन नियम र नीतिको अनुसरण गरियो, तपाईँका आफ्नै साधारण सभालाई व्यवस्थित बनाइयो, त्यहाँ व्यापक छलफल भयो, राम्रा आन्तरिक कार्यविधिहरू बनाइयो, आन्तरिक नियन्त्रण प्रणालीलाई राम्रो बनाइयो भने बिग्रने चान्स हुन्छ। कसले बिगार्यो? अर्काले मलाई फलानाले बिगार्यो भनेर सुख पाइन्छ र मलाई चाहिँ सपार्ने र सुधार्ने फलानाले हो, म आफै त सुध्रन मैले के सुधार गर्ने भनेर बसेर हुँदैन। यस्तै गरेर सहकारी संस्थामा पनि दुईटा कुरा ख्याल गरिदिनुहोस्। एउटा मोरल पक्ष, नैतिक पक्षलाई तपाईँहरूले अनुसरण गरिदिनु हो भने र गभर्नेन्सलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नु हो भने 100% चाहिँ कुनै सहकारी बिग्रँदैन। यति गर्दा गर्दै पनि केही न केही समस्या हुन सक्छ। त्यो आन्तरिक, बाह्य, अन्तर्राष्ट्रिय विभिन्न कारणहरूले देशको अर्थतन्त्रै थला पर्यो, सङ्कुचन भयो भने त तपाईँहरू चाहेर पनि धन पैसाको कारोबार गर्ने, बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा केही समस्या आउँछ। कतिपय कुराहरू हामी तपाईँहरूले भन्नुहुन्छ, नेप्सेको अध्यक्षज्यूले पनि उठाइरहनुहुन्छ, हामीले समयमै कर्जा असुली न्यायाधिकरण स्थापना गरेर सञ्चालनमा ल्याउन सकेनौँ, कानुनमा व्यवस्था छ। त्यसले गर्दाखेरि पनि कति ऋण असुलीमा समस्या पर्या होला, मान्छेहरूले ऋण लगाएको छ, ऋण चाहिँ असुली भएको छैन, ऋण असुलीको लागि पर्याप्त तपाईँलाई साथ सपोर्ट पाउनु भएन होला, यी कारणले हुनसक्छ। कर्जा सूचना केन्द्रको कुरा होला अथवा बचत तथा कर्जा सुरक्षण कोषको कुरा होला, अहिले चाहिँ कार्यान्वयनमा आउन नसकेको अवस्थाले पनि केही समस्या सिर्जना गरेको हुनसक्छ। अर्को कुरो, हामीले कर्जा प्रवाह गर्दाखेरि कति वित्तीय विश्लेषण गऱ्यौँ, त्यो कर्जा के को लागि दियौँ, कर्जा दिइसकेपछि त्यसको सदुपयोगको पक्ष कति हेऱ्यौँ, कर्जा दिनुभन्दा अगाडि कति चाहिँ तपाईँको त्यो संस्थाको चाहिँ सबै कुरा हेऱ्यौँ, यी विभिन्न कारणले र के मोटिभले कर्जा प्रवाह गऱ्यौँ, यी कुराहरू पनि आफ्नो ठाउँमा होलान्। त्यो भएर यो क्षेत्रमा समस्या चाहिँ छ है, यो कुरो चाहिँ हामीले एकदमै रियलाइजेसन गर्नुपर्छ, स्वीकार्नुपर्छ र कहाँ कहाँ के के कारणले समस्या आयो भनेर डायग्नोसिस पनि भइसकेको छ। कहाँ कहाँ हामीले हिट गऱ्यौँ भने यो क्षेत्र सुधार हुन्छ, यो समस्या समाधान गर्नुपर्छ, समाधान हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ त्यो पहिचान गरिसकेको अवस्था छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने छिट्टै अघि मैले भनेका तीनवटा ऐनमा भएका संरचनाहरू फङ्सनल हुने अवस्था छ। मन्त्रालय, कानुन, अर्थको सहमति लगायत संरचनागत तयारी र हामीले त्यो गृह कार्यमा जुटेको अवस्था छ।
आज हाम्रो विषय र ब्यानरमा महत्त्वपूर्ण विषय छनौट गरेका छ, जुन विषयले सहकारी कमजोर भएको छ भन्ने महसुस र निर्कलमा पुगेको छ। हाम्रो सहकारी र हाम्रो सुशासन कमजोर भएको छ भन्ने कुरो उजागर भएको छ। यो विषयलाई छनौट गर्न सक्नु, यसमा निर्णयमा पुग्न सक्नु जिल्ला सहकारी सङ्घलाई म हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। हाम्रो सुशासन पुगेको छैन, एकरूपता भएको छैन भन्नु मतलब हामीसँग सहकार्य कमजोर भएको छ भन्ने विषयवस्तु पहिचान गर्नु हो। यसको मतलब सहकार्य गर्ने शक्तिहरू, सहकार्य गर्ने तत्त्वहरू आफैले नै महसुस गर्नु यसको सफलताको निम्ति महत्त्वपूर्ण सूचक हो। र सुशासनका निम्ति यहाँका स्थानीय सरकारहरू पनि सामेल रहने र सङ्घीय सरकारको पनि प्रदेश सरकारको पनि दायित्व भएको हुनाले यहाँ सरकारको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई समेत राखेर यो विषयवस्तु उठान गर्नु भनेको सहकारीको सफलताको निम्ति यो अर्को महत्त्वपूर्ण सूचक हो। चितवनको सहकारीहरू गिर्दै गइरहेको छ र चिन्तन गर्नुपर्ने ठाउँमा पुगेको छ र सङ्कटमा छ भनेर पोहोरको वर्ष पनि चिस्कोन र जिल्ला समन्वय समिति सहकार्यमा चितवनमा रहनुका सबै सहकारीका प्रतिनिधिहरू संस्था साथीहरू बसेर जिल्ला समन्वयको हलमा मेरै अध्यक्षतामा सहकारी सम्बन्धी छलफल र विश्लेषण भएकै हो। चितवनको सहकारी चिन्तित छ, चितवनको सहकारीको नेतृत्वहरू चिन्तित छ, सहकारीलाई कसरी सपार्ने भन्ने सवालमा चितवनमा कुनै पनि खालको सहकारी बिग्रेको ब्लेम नआओस् भन्ने खालको चिन्ताले उहाँहरूलाई पछ्याइरहेको छ। यो चिन्ता हुनु स्वाभाविक हो। सबभन्दा पहिले कुरा, हामीसँग एउटा आफ्नो आफ्नो विधान छ, अनुशासन भन्ने। त्यो कुनै लेखिएका र लेखिएका र देखिएका विधानहरूभन्दा त्यो धेरै माथि हुन्छ अनुशासन भनेको। हामीले अनुशासन भनेको आफ्नो विधानलाई कहीँ कतै छोड्दै, बुझ्दै नबुझ्दै र प्रयोग गर्दै र पालन नगर्दै आएका हुनाले पनि अरू विधानहरू पालन हुनका निम्ति, अरू विधानहरू कार्यान्वयन गर्नका निम्ति कमजोर भएको हो कि लागू नभएको हो कि भन्ने पनि देखिन्छ। त्यसो भएको हुँदा थुप्रै सहकारीका नेतृत्व साथीहरू यहाँ हुनुहुन्छ। सहकारी कसरी चलाउने सबै हामीलाई थाहा छ, मलाई थाहा छ भन्ने हामी सबै यहीँ छौँ। यसो हुँदा हुँदै चितवनको सहकारी बिग्रिने सम्भावना नहोस् र आजको यो एकरूपता र सुशासनमा एकबद्धता होस् भन्ने प्रतिबद्धतासहित यहाँहरूको यो बसाइ र यो सभा सम्मेलन सफलतामा टुङ्गियोस् भन्ने शुभकामनाका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
छोटो मिठो आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो हाम्रा आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका सभापति प्रमुख नारायण प्रसाद अधिकारीज्यू। अब हामी हाम्रो शुभकामना मन्तव्यहरू हाम्रा सकिसकेका छन्। अब हामी हाम्रो अर्को सेसनहरूमा हामी जानेछौँ। यो खुल्ला सत्र हामीले सकिसकेपछि यो खुल्ला सत्र सक्नुभन्दा अगाडि हाम्रा प्रमुख अतिथि, अतिथि लगायतलाई मायाको चिनो प्रदान गरिदिनको निम्ति सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय विद्या कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो चाहन्छु। त्यस्तै गरी बागमती प्रदेश प्रोसुनका अध्यक्ष उद्धव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर महानगर हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष भीष्म खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष त्यो सेसन सकिएपछि हामीले उहाँहरूलाई विदाई गर्दाखेरि हामीले हस्तान्तरण गर्नेछौँ। त्यस कारणले गर्दाखेरि अब उद्घाटन सत्र हामीले करिब करिब समापन गरिसकेका छौँ। यो उद्घाटन सत्रलाई समापन गरिदिनको निम्ति, आफ्नो भनाइसहित समापन गरिदिनको निम्ति अध्यक्षता ग्रहण गर्नुभएका सङ्घीय अध्यक्ष आदरणीय विद्या कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आतिथ्यता ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका उपप्रमुख श्री चित्रसेन अधिकारीज्यू, त्यसै गरी कालिका नगरपालिकाका प्रमुखज्यू, रत्ननगर नगरपालिकाका प्रमुखज्यू एवं प्रतिनिधिज्यू, विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने केन्द्रीय सङ्घ न्याप्सकोनका आदरणीय व्यक्तित्व सम्मानित व्यक्तित्व चन्द्रप्रसाद ढकालज्यू, त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने मलाई एकमात्र राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष, मलाई फोन गरेर पनि म उद्घाटन सत्रमा आइपुग्छु भन्नुभएको थियो, अध्यक्षज्यू केबी उप्रेतीज्यू, त्यसै गरी नेप्सुनका सञ्चालक गोपाल प्रसाद गौतमज्यू, निवर्तमान सञ्चालक गोमा नेपालज्यू र त्यसै गरी हाम्रा नेप्सकुनका कार्यकारी प्रमुख सिओ साहेब डाक्टर शिवजी सापकोटाज्यू, प्रदेश सहकारी सङ्घका कोषाध्यक्ष विशिष्ट अतिथि श्री टिकाराम भट्टराईज्यू, त्यसै गरी प्रदेश बचत सङ्घका अध्यक्ष उद्धव सापकोटाज्यू, त्यसै गरी सहकारी रोजगार प्रवर्धन शाखाका हाम्रा प्रमुख जीवलाल कणेलज्यू, नेप्सकुनका अन्य पदाधिकारीज्यूहरू, त्यसै गरी सबै कार्यपत्र प्रस्तोताज्यूहरू, सबै छवटै सेसनका टिप्पणीकर्ताज्यूहरू, सबै विषयगत सङ्घका अध्यक्षज्यूहरू लगायत सोमराज खनियाज्यू, धनप्रसाद श्रेष्ठज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका अध्यक्ष एवं प्रतिनिधि किशोर सञ्चालक किशोरजी लगायत सङ्घका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष एवं लेखा सुपर्यवेक्षण समितिका संयोजक लगायत सञ्चालकज्यूहरू, सबै पालिका स्तरीय सञ्जालका संयोजकज्यू, त्यसै गरी कोअपरेटिभ्स म्यानेजर्स क्लबका अध्यक्ष मेघनाथ लामिछानेज्यू, 10वटा सहयोगी संस्थाहरू जुन हजुरहरूले किताबमा देखिरहनु भएको छ, यो हाम्रो यो साकोस समिट सम्पन्न गर्नको लागि हामीलाई सहयोगी संस्थाको रूपमा हामीलाई सहयोग पुर्याउनुहुने हाम्रो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ न्याप्सकुन, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड, भरतपुर महानगरपालिका, त्यसै गरी रत्ननगर नगरपालिका, कालिका नगरपालिका, जिल्ला सहकारी सङ्घले, Neosis Mira software, cooperative managers club, त्यसै गरी एब्सोल्युट कम्प्युटर एन्ड मोबाइल्स र त्यसै गरी एसएनपी अडिटर्स कम्पनीका प्रोपाइटर श्री सूर्य बहादुर श्रेष्ठज्यू लगायत हाम्रा सहआयोजकको रूपमा रहनुहुने, मैले यो किताबको अन्तिम पेजमा रहेको छ, 35वटै सह आयोजकमा रहनुहुने सहयोगी संस्थाहरू लगायत यस कार्यक्रममा सहभागी हाम्रा आबद्ध सम्पूर्ण सदस्य, मलाई लाग्छ हाम्रो जानकारीमा आएसम्ममा यहाँ 225वटा संस्थाहरू उपस्थित हुनुभएको छ। सम्पूर्णमा म नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा व्यवस्थापक अनिता, फिल्ड अधिकृत हाम्रो पुरुषोत्तम ढकाल लगायत नेप्सकोनका व्यवस्थापन टिम र सबै सहभागी हुनुहुने हाम्रा अध्यक्ष प्रतिनिधिज्यूहरू, सबै यो समिटमा सहभागी जनाउने पत्रकार बन्धुहरू, सबैमा म सहकारी अभियानको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। वास्तवमा आज हामीले हाम्रो रणनीतिक व्यवसाय योजनामा भएको यो कार्य र नीति तथा कार्यक्रममा पनि रहेको हुँदाखेरि हामीले यो साकोस समिट गर्न गइरहेका छौँ। मलाई विश्वास लागिरहेको छ हाम्रो यो घोषणा उपसमितिको कार्यदलमा पनि हामीले हाम्रो व्यवस्थापक समेत 7 जना रहनुभएको व्यक्तिहरूको नाम उद्घोष गरिसक्नु भएको छ। आज र भोलि हामी बसेर हामीले यो चितवन जिल्लाबाट साकोस जुन यो विद्यमान परिस्थितिमा धेरै अप्ठ्यारो परिस्थिति आइरहेको, त्यसमा पनि हामीलाई लागिरहेको छ बागमती प्रदेश अन्तर्गतका अथवा नेपाल जुन नेपाल भित्र रहेका नेपाल अधिराज्यभरि कार्यक्षेत्र बनाएर रहेका सहकारी संस्थाहरू, सङ्घहरू, विभिन्न प्रकृतिका जुन यहाँ चितवनमा आयातितको रूपमा आउनुभयो, उहाँहरूले गर्दाखेरि यो अहिले सहकारी अस्तव्यस्त भइरहेको र त्यसको असर पनि हामीलाई परिरहेको छ। तर म भन्न चाहन्छु हाम्रो जुन नेप्सकोनमा प्रोस्कोनमा जिल्ला बचत सङ्घमा आबद्ध रहेका चितवन जिल्लामा झन्डै 255वटा सहकारी सङ्घ संस्था बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू हुनुहुन्छ। त्यसमा जिल्ला बचत सङ्घमा 205वटा रहनु भएको छ भने निष्क्रिय रूपमा 7-8वटा रहनु भएको छ र केही संस्थाहरू 2-3टा अलिकति अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ र उहाँहरू लगायत सबै आबद्ध संस्थाहरूलाई 255वटा संस्थाहरूलाई आबद्धता गराउनको लागि र आबद्ध भएका सहकारी संस्थाहरूलाई स्वनियमनमा ल्याउनको लागि र एउटा गुणस्तरीय कार्यक्रममा सहभागी गराउँदै चितवनको सहकारी अभियानलाई भोलिका दिनमा यो चाहिँ विसङ्गति विकृतिलाई चिर्दै साना साना कुराहरूमा पनि युनिफिकेसन एकबद्धताका साथ हामीले अगाडि बढाउनको लागि यो साकोस समिट हामी सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो जुन हाम्रो थिम नै छ सहकारी सुशासन र एकरूपताका लागि एकबद्धता, चितवन साकोसहरूको प्रतिबद्धता। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, किनकि म कोषाध्यक्ष, सचिव, उपाध्यक्ष हुँदै अध्यक्षमा आइरहँदाखेरि धेरै लामो समयसम्म मैले व्यतीत गरेको छु, तर धेरै संस्थाहरूमा पुगेको छु। तर हामीले निवेदन गर्दा गर्दै पनि उहाँहरू सहकारी ऐन 2074, सहकारी नियमावली 2075, स्थानीय निकायले जारी गरेको सहकारी नियमावली र आफ्नै विनियमलाई पनि कुल्चेर व्यवस्था गरेर कुनै सहकारी संस्थाहरू अलिकति सुशासनमा आउनु भएको छैन र सबै सहकारी संस्थाहरूलाई सुशासनमा ल्याउनको लागि जस्तै साधारण सभा सञ्चालन कार्यविधिदेखि लिएर भ्रमण जाने कुराहरूलाई देखि लिएर हामीले पारवहन खर्च बाँड्ने कुराहरूदेखि लिएर मैले देखिरहेको छु 100, 200, 500 हुँदै 5000सम्म पनि पारवहन खर्च बाँडेको देखेको छु र त्यस्ता त्यस्ता कुराहरूलाई कटाउनको लागि र घटाउनको लागि र मैले देखिरहेको छु जुन संस्थाले वित्तीय विश्लेषण नगरिकन त्यहाँ यो तरलताको व्यवस्थापन नगरिकन अनि उहाँहरूले साधारण सभामा पारवहन खर्च धेरै दिने र सेयरको बोनस पनि केही थाहा छैन, पल्स अनुगमन प्रणालीलाई अवलम्बन गर्नुभएको छैन, तर अस्तव्यस्त तरिकाले उहाँहरूले 15%, 16% मलाई थाहा छ त्यसरी बाँड्नुहुन्छ। त्यो कुराबाट पनि हामीले अब रोक लगाउनको लागि पहिला त संस्थाको संस्थागत पुँजी नै वृद्धि गर्नुपर्छ, आफू आफ्नो संस्थालाई सुशासनमा ल्याउनुपर्छ र सदस्यहरूको सेवामा सदस्य मैत्री कारोबार गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यो साकोस समिट सम्पन्न गर्न गइरहेका छौँ। अहिले कर्जा लगानी भएका छन्, तर कर्जा असुलीको लागि धेरै समस्याहरू आएका छन्। कतिपय सहकारी संस्थाहरूले म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हामीले नै आफ्नो संस्थाबाट धेरै यहाँ हाम्रा प्रमुख अतिथिज्यूदेखि लिएर विशिष्ट अतिथि र बोल्ने क्रममा सबैले चिन्तन मनन गर्नुभएको छ।
पहिला आफू नै सुध्रिम, आफ्नो संस्था नै सुधारौँ, सुशासनमा ल्याउँ, सहकारी नियम के अरे लाई मूल्य मान्यतालाई हामीले अपनाउँदै अगाडि बढाउँ। होइन भने एउटा नामको नाममा बसेर पद लिएर सहकारीलाई अस्तव्यस्त बनाउन पाइँदैन, पनि चितवनमा चाहिँदैन भन्न म चाहन्छु। र संस्थालाई अगाडि बढाउनको लागि हामी एकबद्धताका साथ अगाडि बढाउँ भनेर यो साकोस समिटको उद्देश्य नै रहेको हुँदाखेरि म निवेदन गर्न चाहन्छु, यदि हाम्रा संस्थाहरू हामीले सुशासनमा ल्याउनु पर्छ, हामीले सुशासन कायम नगर्ने हो भने हामी अभियानमा किन लाग्ने, यो पनि प्रश्न उठेको छ। त्यसैले म हाम्रै संस्था पहिला आफूबाट आफ्नो संस्थालाई सुधारेर लैजानको लागि म निवेदन गर्न चाहन्छु। अन्त्यमा आज हामीलाई जसरी यो कार्यक्रम सफल गर्नको लागि हाम्रो बजेटै थिएन, जम्मा 2 लाख बजेट थियो, तर हामी सञ्चालकहरूले अनुनय विनय गऱ्यौँ। यहाँ हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ, हाम्रा सहयोगी संस्थाहरूले सहयोग गर्नुभएको छ, धेर थोर भने पनि सहयोग गर्नुभएको छ। जस्तै यो हामीले पिउने पानी सूर्यबहादुर श्रेष्ठ SNP को अडिटर्स कम्पनीबाट आज र भोलिको लागि पिउने पानी पनि उहाँले नै सौजन्य दिनुभएको छ। त्यसै गरी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ प्राविधिक सहयोगको रूपमा उहाँले निःशुल्क गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क बद्री गुरागाई आउँदै हुनुहुन्छ, अध्यक्ष आउने भन्नुभएको थियो तर आइपुग्नु भएको छैन, उहाँले गर्नुभएको छ। र भरतपुर महानगरपालिका हामीलाई विगत वर्षमा पनि 4वटा तालिमहरू फ्रीमा सबै उहाँले नै व्यवहार बेहोरेर हामीलाई सञ्चालन गर्नको लागि विभिन्न ठाउँहरूमा दिनुभएको थियो र हामी गएर सम्पन्न गरेका छौँ। त्यसै गरी रत्ननगर नगरपालिका हाम्रो कोषाध्यक्षज्यू त्यहाँ एउटा सहकारी सल्लाहकारको रूपमा रहनु भएको छ र धेरै कुराहरू उहाँले समन्वय गरेर त्यहाँबाट पनि हामीले केही सहयोग प्राप्त गरेका छौँ। त्यसै गरी कालिका नगरपालिकाले पनि आश्वासन दिनुभएको छ, उहाँहरू सबैमा नियोसिस मिरा सफ्टवेयर यो एउटा प्रविधिको रूपमा अगाडि बढाउँदै संस्थालाई नीति विधि र प्रविधियुक्त रूपमा अगाडि बढाउनको लागि उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। र भोलिको यो ब्रेकफास्ट पछाडिको आधी घन्टाको सेसन उहाँको रहनेछ। त्यसैले managers club, cooperative managers club हामी सधैँ एउटा रथका दुई पाङ्ग्रा जसरी हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ, विश्वास छ, किनकि हाम्रो संस्था एउटा असल व्यवस्थापक भयो भने उसले सहकारी ऐन नियम सबै नीति विधि कार्यविधि निर्देशिकाहरू अनुसार चल्यो भने कुनै पनि संस्थाहरू धाराशायी हुँदैन। त्यसैले व्यवस्थापक, कार्यकारी प्रमुखज्यूहरू लगायत जिल्लाका प्रारम्भिक संस्थाका पदाधिकारीहरू मिलेर संस्थालाई आफ्नो सदस्यहरूलाई विस्तारित मञ्चहरूबाट हामीले प्रशिक्षण गराउन सक्यौँ भने त्यो कुनै पनि समस्याहरू आउँदैन। त्यसैले उहाँहरूले त्यसरी नै सपोर्ट गरिराख्नु भएको छ। म सबै हाम्रा सहयोगी दाताहरू र हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो ठाउँबाट जुन योगदान गर्नुभएको छ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म धेरै समय लिन्न, धेरै समय घड्किसकेको छ हाम्रो सेड्युल अनुसार। त्यसैले फेरि यहाँहरूसँगै हामी आज र भोलि रहने हुँदाखेरि आवश्यक पर्दाखेरि म यहाँहरूको साथमा छु। जहिले सुकै पनि 16 वर्ष अगाडिदेखि झोला बोकेर हिँडेको छु, यहाँहरूसँग सधैँ म नजिक रहेको हिसाबले फेरि मेरा कुराहरू राख्नेछु भन्दै आजको यो हाम्रो उद्घाटन सत्रमा नेपाल सरकार सङ्घीय सरकारका रजिस्ट्रारज्यू आउनु भएको छ, उहाँको कार्यपत्र छ, उहाँ लगायत हाम्रो प्रमुख अतिथिज्यूले हामीलाई जहिलेसुकै पनि धेरै कुराहरूमा सहयोग सल्लाह दिनुहुन्छ, एउटा आदरणीय व्यक्तित्व पाएका छौँ। त्यसै गरी भरतपुर महानगरपालिका लगायत सबै पालिका र सञ्जालका संयोजकज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने हाम्रा विशिष्ट अतिथिज्यू, हाम्रो संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र प्रोस्कुनका अध्यक्ष लगायत सम्पूर्ण टिकारामजी लगायत सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यो पहिलो सेसन उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार, जय सहकारी, धन्यवाद।